सन् 2024मा विश्वभरबाट 3 खर्ब 74 अर्ब मेट्रिक टन कार्बन उत्सर्जन भएको छ, जुन गत वर्षको भन्दा 0.80%ले बढी हो। यसमा नेपालको योगदान 0.27% रहेको अध्ययनहरूले देखाएका छन्। यो भनेको करिब 1,54,90,000 टन हो। नेपालमा वर्षेनी बढ्दै गइरहेको कार्बन उत्सर्जन घटाउने नीति सरकारले लिएको छ। नेपालले सन् 2030सम्ममा वार्षिक कार्बन उत्सर्जन घटाएर थप 3 करोड मेट्रिक टन र 2050सम्ममा 5 करोड मेट्रिक टन कार्बन उत्सर्जन ऋणात्मक बनाउने लक्ष्य लिएको छ। यसरी ऋणात्मक बनाइएको कार्बनलाई बढी कार्बन उत्सर्जन गर्ने औद्योगिक मुलुकहरूले खरिद गर्ने र अन्तर्राष्ट्रिय समुदाय समक्ष दाबी पेश गर्न पाउने प्रावधान छ। सरकारले कार्बन उत्सर्जन घटाउने मुलुकको कार्बन निजी क्षेत्रलाई पनि खरिद गर्न दिने गरी नियमावली बनाउन लागेको हो। वन डढेलो, उद्योग, कल कारखाना, सवारी साधन तथा कृषि क्षेत्रबाट निस्किने धुवाँ, धुलो र कुहिने नकुहिने फोहोरबाट नेपालमा कार्बन उत्सर्जन भइरहेको छ। यसलाई कम गर्न सरकार र निजी क्षेत्रले दिगो वन व्यवस्थापन, ऊर्जा विकास, विद्युतीय गाडीमा अनुदान, नवीकरणीय ऊर्जा, वृक्षारोपण जस्ता कार्यक्रम सञ्चालन गरिरहेका छन्। त्यसो त नेपालमा वनको संरक्षण तथा दिगो व्यवस्थापन गरेर कार्बन सञ्चित बढाउने तथा उत्सर्जन घटाउने रेड प्लस परियोजनामा सन् 2008मा सहभागी भएको छ। बागमतीदेखि पश्चिम तराईका 13 जिल्लाको वन क्षेत्रको कार्बन उत्सर्जन न्यूनीकरण र सञ्चित बढाउने कार्यक्रमसहित अन्य दर्जनभन्दा बढी कार्यक्रम र केही नमुना परियोजना सञ्चालनमा छन्। के हो कार्वन व्यापार? कार्वन व्यापार वन संरक्षण गरी वा अन्य विभिन्न वातावरण मैत्री काम गरेर कार्बन उत्सर्जन घटाउने र सञ्चित बढाए बापत विकसित देशहरूले कार्बन उत्सर्जन घटाउने देशहरूलाई रकम भुक्तानी गर्ने प्रक्रियालाई भनिन्छ। कार्बन व्यापार सन् 1997मा भएको विश्व जलवायु सम्मेलन कप 3मा भएको क्योटो महासन्धिबाट सुरु भएको हो। त्यस्तै पेरिस सम्झौतामा हरेक मुलुकले राष्ट्रिय निर्धारित योगदान एनडिसी दस्तावेज तयार पार्ने र कार्बन उत्सर्जन घटाउने सहमति भएको थियो। नेपालले भने दीर्घकालीन खुद शून्य उत्सर्जन मार्फत सन् 2021देखि 2045भित्र कार्बन तटस्थ मुलुक नेट जिरोको रूपमा स्थापित हुने लक्ष्य लिएको छ।